5 वर्ष अघि बीबीसीको साझा सवाल कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवालाई झपारेर चर्चामा आएका गुल्मीका सागर ढकाल यति बेला प्रतिनिधि सभा सदस्यको लागि डडेलधुराबाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति विरुद्ध उनले उम्मेदवारी दिन लागेका हुन्। डडेलधुरा प्रधानमन्त्रीको गृह जिल्ला पनि हुन्। देउवाले अहिलेसम्म सो क्षेत्रबाट पराजित भन्नु पनि हुनु परेको छैन, तर यसचोटिको सागरको उम्मेदवारीले उनलाई केही हदसम्म लच्काउने देखिएको छ। ढकालले ट्विट गर्दै डडेलधुरामा विधिपूर्वक आफूले उम्मेदवारी दिन लागेको बताएका छन्। उनले त्यहाँका देवी देवता उग्रतारा, घटला, परशुराम बाबा लगायतसँग देवी देवतालाई साँची राखेर देशवासी र नयाँ आशा, विश्वास र विकासको लागि 2 दिने निराहार व्रत समेत निर्धारित। प्रधानमन्त्री शेरबहादुर देउवासँग स्वतन्त्र रूपमा निर्वाचनमा प्रतिस्पर्धा गरिरहेको सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले भने समर्थन गर्ने भएको छ। ढकाललाई निशर्त समर्थन गर्ने पार्टीको बताएका छन्। राजनीतिलाई आजीवन पेसा बनाउनेहरू पटक पटक परीक्षण भइसकेकोले बदलामा नयाँ र योग्यलाई राजनीति प्रवेश गराउने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ सकारात्मक रहेको भन्दै डडेलधुरामा सुई निर्वाचन चिन्ह लिएर चुनावी प्रतिस्पर्धामा रहेको सागर ढकाललाई समर्थन गर्ने गरे पार्टीको आधिकारिक फेसबुक पेजमा लेखिएको छ। पार्टीको आधिकारिक फेसबुक पेजमा लेखिएको राजनीतिक सिन्डिकेट तोड्न अभियानमा सागर ढकालको राजनीतिमा प्रवेश र हिम्मत मात्रै पनि विषय नै अर्थ भएको बताएका छन्। यस्तै बदलामा प्रधानमन्त्री विरुद्धको निर्वाचनमा होमिएको भएकोले सागर ढकालको कदम प्रशासनीय अहिले निकै प्रशंसा गर्नुपर्ने डडेलधुराका सिन्डिकेट तोड्नलाई सुई निर्वाचनमा चिन्ह लगाएर सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले निशर्त समर्थन गर्ने पनि बताएका छन्। यति बेला सागर ढकालको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि देखिएको छ र उनले सुई चिन्हमा सबैजनासँग मतदान गर्न पनि आग्रह गरेका छन्।